बाबा यहाँ अगाडि यसरी भ्यू गरेर यहाँबाट साफलाई देखाएपछि।
ताम्री चामडी चमक्ने
I love you. Hello so guys, welcome back to my new vlogs. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। सबैजनालाई गुड मर्निङ भन्न चाहे। अनि म चाहिँ उठेर अनि फ्रेस भएर टक्क अनि यहाँ चाहिँ हामी चाहिँ नास्ता बनाउँदैछौँ। अनि यो नास्ता छ, अनि यहाँ चाहिँ यो गोबी, अनि यहाँ चाहिँ मैले चाहिँ साँझ होटलदेखि ल्याएको यो छ खाना। अनि यहाँ चाहिँ रोटी छ, यो तन्दुर रोटी भन्छ यसलाई। अनि यहाँ चाहिँ मासुको झोल, सो त्यही हो। अनि उता चाहिँ सब्जी। अनि सो त्यही हो गाइस। अनि मैले चाहिँ फ्रेस भइसकेको छु। अब चाहिँ मतलब यहाँ देख्न सक्नुहुन्छ पुरा आज चाहिँ कस्तो मौसम भयो भने चाहिँ यस्तो क्या, पुरा अब जाडीको मौसम पनि आयो, पुरा ठन्डो जस्तो भयो क्या। यतातिर पुरा यो गाउँ जस्तो देखिन्छ, ए हेर्नु नि त गाउँ जस्तै छ नि त। अनि यतातिर चाहिँ यो पुरा यता खतरा देखिन्छ क्या, यो पुरा अहिले यो के भन्छ नि यो झाँझो लाएर यस्तो देखियो है। अनि सो त्यही हो। अनि अब चाहिँ म नास्ता सास्ता गरेर त्यसपछि काममा जान्छौँ। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्नु चाहियो भनेपछि अब चाहिँ कन्टिन्यू भ्लग्स आउँछ, म अस्तिदेखि पनि भन्दै आयो। अनि अब चाहिँ मतलब कन्टिन्यू भ्लग्स दिनेछु तपाईँहरूलाई। अनि अस्तिदेखि त किन दिन सकिनँ भनेपछि 5 महिना आएँ म घरदेखि यतातिर। अनि त्यसपछि आइसकेपछि अब यता डाटा पनि भएन, अनि त्यसपछि वाइफाई पनि थिएन नि त। अनि सो आजभोलि चाहिँ वाइफाईको पनि म्यानेज गऱ्यो। अनि त्यसपछि अब चाहिँ कन्टिन्यू दिनेछु। अनि अब काम गर्दा गर्दै सँगसँगै युट्युबलाई पनि लिउँ न त भनेर सोचिरहेको छु। सो सबैजनाले माया गरिदिनु होला, अनि भिडियो लास्टसम्म हेरिदिनु होला, कस्तो हुन्छ त्यस्तै कमेन्ट गरेर साथ दिनु होला। अनि मैले चाहिँ अनि पाइन्ट हेर्नु त कस्तो छ, फेसनवाला पाइन्ट हो यो चाहिँ, बबाल पाइन्ट। अनि सो त्यही भन्न चाहेँ गाइज। सो त्यही गाइज। अनि अब चाहिँ अफिस जान्छु। अनि अफिसमा गएर अब ब्याग छ भनेर फोन आएको थियो, सुपरभाइजरले फोन गरेको थियो नि त। अनि म चाहिँ गइरहेको छु। अनि सो के छ कस्तो छ अनि सब माहौलहरू देखाउने छु। अनि भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। म चाहिँ निस्किन्छु है त अफिस। सो गाइज अहिले चाहिँ म चाहिँ अफिसमा पुगिसकेको छु, देख्न सक्नुहुन्छ अगाडिको माहौल कस्तो छ। अनि म चाहिँ यहाँ देखाउने छु यहाँ चाहिँ कसरी काम गरेर राख्नु हेर्नु है। माया हुन्छ राख्नु है। म चाहिँ यो दुई हातले तोडेर आएको छु क्या। अनि यो चाहिँ यसमा चाहिँ स्क्यान गर्नुपर्छ। यो चाहिँ पार्सल छ, आज चाहिँ कम जस्तो लागिरह। अनि यसलाई चाहिँ सर्टिङ गर्नुपर्छ यहाँ डक्का पारेर। म चाहिँ सर्टिङ गर्छु अब। यो पार्सल हेरी हेरी सर्टिङ गर्नुपर्छ क्या। विठ्ठल हेरिटेज यो मलाई थाहा छ नि त। अब सक्नुहुन्छ नि आज चाहिँ मेरो पार्सल छैन, मेरो यति नै पार्सल छ आज। यहाँ चाहिँ सब्जी पार्सल छ, यति पार्सल लियो भने चाहिँ मलाई चाहिँ यो बाटो मिल्छ 450 रुपियाँ। यति पार्सलबाट 450 रुपियाँ मिल्छ मलाई। सधैँ। अनि सबलाई देखाउन सक्नुहुन्छ यहाँ अलरेडी काम गर्दैछौँ सबैजनाले। सो जाँदै कोही सो गाइस अनि देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म यो मतलब ऊ लिएर निस्किसकेको छु। अब यो पार्सलहरू सब अगाडि राखेको छु मैले, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ जाँदैछु अनि पार्सल दिन। अब मैले चाहिँ एउटा ऊ किन्नुपर्ने छ कि यो मोबाइलको स्ट्यान्डको लागि टक्क यहाँ राख्नलाई, यसरी राख्नलाई हुनेछ। अनि सजिलो हुन्छ नि त। सो देख्न सक्नुहुन्छ म चाहिँ हिँडेँ अब। अनि भिडियो चाहिँ म लिफ्टभित्र छु, देख्न सक्नुहुन्छ पार्सल मेरो हातमा चाहिँ। अनि म चाहिँ वान फ्लोरमा जाँदैछु। यहाँ चाहिँ ऐना छैन केही रहेछ यहाँ। सो गाइस अनि म चाहिँ अहिले चाहिँ अर्को बिल्डिङमा आएको छु, यहाँ देख्न सक्नुहुन्छ। यता चाहिँ लिफ्ट अर्को छ, यता चाहिँ अर्को छ। अनि यसलाई चाहिँ पार्सल मतलब यस्तो पार्सलहरू पनि हुन्छ, त्यसमा कोहीमा खाने चिज हुन्छ। यो चाहिँ अनि एउटा दाइले सोधिराख्नु भएको थियो, अनि मतलब के हो भनेर। यो चाहिँ एमाजोनको हो, एमाजोन कम्पनीको। यसमा चाहिँ अरू मतलब यस्तो हुन्छ नि त खानेकुरा मतलब पकाएको चाहिँ केही हुँदैन। यहाँ सब लेखा हुन्छ क्या, यसरी बिल्डिङ सिल्डिङको नाम सब लेखा हुन्छ। अनि यो गएर दिनु मात्रै पर्छ। सो त्यति नै काम हो। अनि यहाँ आज चाहिँ धेरै छैन, जस्ट 25वटा मात्रै छन्। 25वटा गरे बापत मलाई चाहिँ वाउ नाइस लाइट मस्त छ रहेछ यहाँको। कोही कोही नेपाल क्लास गर्दा हुन्छ। वाउ। सो अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँ बसिरहेको छु मस्त।
अनि अहिले चाहिँ मैले पार्सल दिएर यताको यो खतरा हिजो बनाएर देखाएको थिएँ नि त, यो सोसाइटी चाहिँ खतरा छ। यहाँ चाहिँ नम्बर दाबेर अनि त्यसपछि माथि जानुपर्छ। सो अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ म पुरा यस्तै बसिरहेको छु यहाँ राजाको जस्तो यो नाइस थाक लाग्ने। सो अनि म चाहिँ हिँड्छु अब। सो गाइस अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो लिफ्ट चाहिँ यति गन्दा छ, यति गन्दा छ, यहाँभित्र यो पुरै सामान के ठुलो चाहिँ ठुलो छ अनि गन्दा चाहिँ भयङ्कर छ। यो चाहिँ यहाँ सन सिटी भन्ने नाम छ अनि लास्ट फास्ट छ फेरि। देखेँ यो चाहिँ यो मतलब सेम यसलाई के किल्ला हो कि के भन्छन् रे। अनि यो चाहिँ यो यहाँ छ एउटा हेर्नु सक्नुहुन्छ कहाँ हो यो सिंहगढ किल्ली सिंहगढ। यहाँ हामी घुम्न पनि गएको एकचोटि, राम्रो छ ठाउँ। अनि मेरो पहिलाको भ्लग्समा पनि होला यो खतरा छ यो बनाएको त। सो गाइस अब यो बिल्डिङको चाहिँ पार्सल सकियो। अब चाहिँ म खतरा ठुलो छ क्या बिल्डिङ चाहिँ, यस्तो बवाल छ, म देखाउँछु यहाँबाट रोक्नु है। ए यहाँबाट पुरै काम चलिरह, यताको यहाँ पनि चलिरह, लास्ट ठुलो छ भने बिल्डिङ। यो बिल्डिङमा चाहिँ एकदम धेरै पार्सलहरू हुन्छन्। अनि अब अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब मैले यो भ्लग गर्दाखेरि यसरी गर्दाखेरि अब यहाँ राख्दाखेरि चाहिँ सब देखिन्छ। त्यसरी त्यो पानी आइरहेको के हो आज डह्रो छ बाबा। यहाँ अगाडि यसरी भ्यू गरेर यहाँबाट आफूलाई देखाएपछि, तर मैले एउटै हातले भोलो यो चलाउनु चाहिँ हुँदैन, मतलब अब हुमा रोडमा त यसरी गर्न सकिँदैन त, यहाँ चाहिँ सकिन्छ। त्यही भएर चाहिँ यसरी चलाएको मैले। अब चाहिँ ब्याकग्राउन्ड खतरा देखिन्छ है, अब ब्याकग्राउन्ड भयो मेरो पछाडि गाडी आइरह देख्नु त बबाल आयो होला। अनि यहाँ मोबाइल राखेपछि चाहिँ बबाल आउँछ होला है सोसाइटी हेर्नु। सो त्यो गाइस मिहिनेत गर्नुपर्छ। अनि म चाहिँ अब के गर्नु भ्लग सँगसँगै अरू काम सँगसँगै भ्लग्स पनि कन्टिन्यू दिन्छु। मेरो चाहना चाहिँ यति नै हो। अब अनि अहिले चाहिँ म चाहिँ काम सकेर मतलब सकेर नै आधा काम सकेर घर आएको छु। अनि म चाहिँ खानासाना के लागिरह। सो अनि मेरो चाहिँ भिडियो मैले बिहान हालिसकेको छु। अब चाहिँ रेगुलर भिडियो 8 बजी आउनेछ। ए पर्लप दाइ बाबु चाहिँ उता सुते। हेलो सो गाइस म चाहिँ घरमा आएको थिएँ नि त। ए म चाहिँ खाना खान आएको छु अहिले चाहिँ घरमा। अब हाम्रो काम चाहिँ कस्तो हुन्छ भनेपछि ओ हो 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 यहाँ खुसी भयो। सो हाम्रो काम चाहिँ कस्तो हुन्छ भनेपछि मतलब जानै पर्छ भन्ने छैन। मैले चाहिँ आधा गरेर अनि घरमा आएर अहिले बसेर ठ्याक्क 2 घन्टा भयो। अनि त्यसपछि अहिले चाहिँ म खाना खाँदैछु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आलु सब्जी चटनी अनि प्याज दाल भात यति नै हो।
एक सानो आलु सोभी राखिदेऊ त।
सो गाइस म चाहिँ एउटा पार्सल दिन आएको थिएँ कि, अनि मलाई चाहिँ एउटा खतरा भ्यू देख्नु यो पार्सल दिन आएको थिएँ। अनि यो पार्सल चाहिँ अहिले यहाँ मान्छे तल छन्, म चाहिँ गइरहेको छु। अनि अर्को कुरा चाहिँ के देखाउन गइरहेको छु तपाईँहरूलाई, यहाँ पछाडि चाहिँ यस्तो बवाल भ्यू देखिरहेको यहाँदेखि म देखाउँछु ल हजुरहरूलाई। हेर्नुहोस् यस्तो बवाल भ्यू देखिरहेको, उता उताको बिल्डिङहरू पनि देखिरहेको क्या। यो चाहिँ यो दत्तनगरको बाटो अरे क्या, देख्नुभयो यस्तो बवाल भ्यू देखिरहेको। ए एकदम के मतलब हेरिरहेको भन्ने जस्तो भ्यू। यहाँदेखि कति सानो सानो लागिरहेको क्या मान्छेहरू, हेर्नु त यो। अब चाहिँ मतलब धेरै पार्सल छैन, अब चाहिँ 3-4 वटा मात्रै छन्। अनि आज यहाँ राखेको छ ओतेरी। सो अनि अब चाहिँ सकिन्छ 3-4 पार्सल गरिसकेपछि म चाहिँ निस्किन्छु घरतिर। अनि यो बचेको सामानलाई चाहिँ अफिसमा गएर बुझाउनुपर्छ। अनि कस्तो देखिरहेको देखिरहेको 308 पुरै 308। सो अब चाहिँ मेरो चाहिँ लास्ट पार्सल भनेको यही छ। ए म चाहिँ अब गाडी चलाउँदाखेरि भिडियो बनाउन सकिँदैन, धेरै एउटा हातले गाडी चलाउन मिल्दैन, मिल्छ मिल्छ तर कहिलेकाहीँ धेरै आउँछु। अब यहाँ 402 छ, कता छ 402, यसो खोल्दै जाने हो। 409 चाहिँ यतै होला। अनि यहाँ चाहिँ खतरा भयानक ऊ छ क्या, सुसाइडहरू पनि यस्तो यस्तो ठाउँ जानुपर्छ। भइसक्यो। म चाहिँ गाडीको चाबी लगाएँ। अब आज चाहिँ मसँग 1 रुपियाँ पनि क्यास छैन क्या, क्यास भए पनि अब चाहिँ 1 2 3 4 4 प्याकेट चाहिँ यो चाहिँ क्यान्सल भएको प्याकेट हो। अनि अब यसलाई चाहिँ लिएर अफिसमै बिटिएस बुझाउनुपर्छ। अब त्यहाँ सब चेक हुन्छ नि त, त्यहाँ बुझाउनु पर्छ। अनि अब आज चाहिँ क्यास छैन, हिजो अस्ति चाहिँ मैले क्यास हालेको थिएँ कि आज चाहिँ क्यास छैन। अनि यसो देख्न सक्नुहुन्छ। अब चाहिँ म लागेँ। अनि सो गाइस फाइनली म चाहिँ अनि आइसकेको छु यहाँ, मतलब के भन्छन् यहाँ आइसकेको छु म चाहिँ यो लिएर बिटिएस लिएर। अब यो 4 प्याकेट छ, यो चाहिँ बुझाउनुपर्छ। म चाहिँ भित्र गएर भिडियो बनाउँछु, हेर्नु सक्नुहुन्छ है। अनि यहाँ यसरी दबाएपछि यहाँ चाइ निस्किन्छ, हेर्नु है। यो चाहिँ फ्रीको हो। सो गाइस म चाहिँ घरमा पनि आइसकेको छु नि त, अनि घरमा पनि आइसकेको छु। सो अनि मैले चाहिँ यो भ्लग्सको लागि भए पनि मैले चाहिँ नयाँ कनेक्सन जोडाएको छु वाइफाईको। यो देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ कनेक्सन हो वाइफाईको। यो भर्खरै अहिले भर्खर फिट गरेर जानुभयो, ए अहिले भर्खर जोइन गराएको छु। अनि यसको तार चाहिँ यहाँदेखि गएको यस्तो गएको। अनि सो अब चाहिँ मतलब अब कन्टिन्यू भ्लग्स दिनेछु भनेर पनि अनि मैले चाहिँ वाइफाई फिट गरेको छु। अनि सो त्यही हो, अब चाहिँ कन्टिन्यू भ्लग्स आउँछ किनकि आफ्नै वाइफाई भइसक्यो नि त। अनि त्यही हो। अनि सो त्यही हो। अनि म चाहिँ सानो कट काटेर फेसबुकमा हाल्नेछु। अनि यहाँ चाहिँ पर्ल पनि चटक्क भए होइन, यो कसरी हाँस्छ हेर्नु है, मैले कस्तो गरेर हाँसिरहेको छु, यस्तो यस्तो गरेर यो हाँस्ला। सो त्यही हो। अनि यता चाहिँ यो चाहिँ यहाँ मतलब यो चराहरूको लागि राखेको छ क्या यो पानी। अनि सो अनि त्यही हो, अब नयाँ कनेक्सन पनि लिइसकेँ। अनि सो आज चाहिँ अब एकदम खुसी पनि भएको छु, हेर्नु सक्नुहुन्छ भर्खरै हो। अनि उता सामान चाहिँ यहाँ राखेर गएन। अनि यता यसको यो डब्बाहरू छ, यता छ यो खोलहरू यता छ। सो अनि के छ पर्लो?
ठिक छ, सर्दी लागेछ।
अनि त्यही हो। अनि आजको भिडियो चाहिँ यति नै। सो माया गरिदिनु होला सबैजनाले। अनि प्लिज नयाँ मान्छे भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। अनि मैले चाहिँ 5 महिना भ्लग्स दिन पाएन, सो त्यसको लागि I'm so sorry, म माफी माग्न चाहन्छु सबैलाई। अब चाहिँ कन्टिन्यू भ्लग्स आउनेछ। अनि मैले चाहिँ अब अलि मिहिनेत गरेर मैले वाइफाई पनि जोडिसकेको छु। यो चाहिँ फेरि पनि देखाउन चाहेँ तपाईँहरूलाई, यहाँ चाहिँ जोडिसकेको छु। अनि सो त्यही हो। अनि अब कस्तो भएको थियो भने अस्ति पहिलादेखि त अब गइरहेको थियो हल्का हल्का भ्युज, अब आजभोलि पनि गइरहेको नि त। मैले हिजो आएको भिडियोमा 50 भ्युज पुग्यो भनेपछि एक दिनमा। सो तपाईँहरूको मायाकै कारणले हो। सो त्यही हो। अनि माया गरिदिनु होला। अनि भाइले कन्टिन्यू भ्लग्स दिनेछ। सो कस्तो छ के छ आफ्नो बढी मलाई मतलब स्ट्रगलको बारेमा होइन, अब आफूले गर्ने कामहरू बिहानदेखि साँझसम्म लिएर अनि सो सबै कुराहरू बताउनेछु, सबै कुराहरू के के भयो। अनि बिस्तारै भ्लगरमा अब मतलब भ्लग्स भिडियोहरूमा इम्प्रुभ गर्दै जानेछु, कस्तो हुन्छ के हुन्छ। अनि सो तपाईँहरूले पनि भनिदिनु होला कमेन्टमा। अनि त्यही भन्न चाहेँ आजको भिडियो चाहिँ यति नै। अनि सबैलाई बाई बाई। अनि म चाहिँ अनि यो दिनभरि अनि दिनमा काम गरेर साँझ फेरि अर्को काममा जान्छु। अनि साँझ म त्यही अर्को काममा गएर अब अलि ढिलो आउँछु नि त, त्यही भएर अब राति चाहिँ भ्लग्स मतलब हुँदैन, दिनमा अब बिहानदेखि हो। सो त्यही भन्न चाहेँ। हस् त धन्यवाद, बाई बाई। प्लिज च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, किनकि मेरो भिडियो हजुरहरू ठाउँ सबभन्दा अगाडि आउँछ सब्सक्राइब गरेपछि। हस् त धन्यवाद, bye bye, love you all.